होइन, यसले मल्टिपल फाइदा गर्छ। जस्तो बिजुली बालेर बिजुलीले इन्डस्ट्री चलाउँदा के हुन्छ मात्रै भन्ने पनि होइन कि यसले त्योभन्दा फरक खालका रोजगारीहरू सिर्जना गर्छ। र सरकारले भनेकै डेटालाई लिने 62 खरब यदि खर्च गर्ने हो भने वर्षको 6 खरब 10 वर्षमा खर्च गर्नुपर्छ सरकारका बजेटभन्दा बढी। अब यो पैसा कहाँबाट ल्याउने भन्ने कुरा होइन। हामीले सरकारलाई भनिसक्यो, नीति बनाइदेऊ, नेपालका निजी क्षेत्रहरू अथवा नेपाली जनताहरूले पनि थोरै थोरै पैसा लगानी गरेर एकै दिन 62 खरब चाहिने त होइन, त्यस कारण हामी गर्न सक्छौँ भनेर हामीले सरकारलाई धेरै पटक भने। किनभने हिजो सानसाना आयोजनाहरू बनाउँथे, 12,500 मेगावाट उत्पादन भइसक्यो, के अरे पिपिए भइसकेको छ। र अहिलेको उत्पादनलाई हेर्दाखेरि झन्डै झन्डै टोटलमा 13 खरबभन्दा बढी यो क्षेत्रमा इन्भेस्टमेन्ट भइसकेको छ। त्यो बाटो बन्दै गर्दाखेरि त्यहाँ थुप्रै रोजगारीहरूका सिर्जना हुन्छन्, सानसाना रेस्टुरेन्ट बनाएका छन्, किराना पसलहरू खोल्न थालेका छन्, होइन? र अन्य ठाउँहरूमा त साना साना घरेलु उद्योगहरू चलाउन थालेका छन्। त्यो निजी क्षेत्रले अब झन्डै झन्डै 3000 मेगावाट उत्पादन गर्दाखेरि 3700 किलोमिटर बाटो बनाएका छन्। त्यो बाटो भनेको त कति ठाउँमा हेर्ने हो भने त्यो प्रोजेक्ट नबन्न सक्छ कि, तर बाटो त बनायो नि, प्रोजेक्ट बनेन म बाटो ल्याउँछु भन्न त सकिएन। तर बाटो बन्दा बन्दै धेरैवटा आयोजनाहरू भएको ठाउँ नाइट बस चल्न थालेका छन्।